खाँदैछु भात होइन, मासु र भात। विदेशी लाइफ यस्तै हो, न खानाको टुङ्गो हुन्छ न सुत्नको टुङ्गो हुन्छ। राति 2-3 बजे सुतेको।
गाइस, सम्पूर्णमा नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ। अनि आज चाहिँ म बाथरुमदेखि भ्लग स्टार्ट गरिरहेको छु होइन। म चाहिँ भर्खर उठेको अनि एक्लै पनि छु होइन। अनि शिशिरको चाहिँ ड्युटी छ, मेरो चाहिँ छुट्टी छ। अनि मलाई लास्ट अल्छी लागेर भ्लग बनाउनु परेको छु। साथी त हुन्छ मेरो होइन, किनभने एक्लै बोल्न मिलेन नि त। अनि भ्लगमा भयो भने त बोल्नलाई अब मिल्यो नि त होइन। अनि फेरि एक्लै बोल्दा लाटा जस्तो भएर भनेर अनि म चाहिँ आज लास्ट अल्छी राति के अरे हिरामण्डी हेरेर, त्यो पनि पुरै हेरिसकिनँ। लास्ट राति कति बजीदेखि मात्रै हेर्न स्टार्ट गरेको थिएँ। अनि ढिलो सुतेको थिएँ कि, ढिलो सुतेको थिएँ। अनि बिहान पनि ढिलै उठेँ, ढिलो हुनाले छिटो उठेँ, तर सुत्न चाहिँ आज धेरै धेरै टाइम सुतेको छुइनँ। अनि त्यस पछाडि भात सब्जी केही पनि पकाएको छैन, यति धेरै काम छ, रुम पनि सफा गरेको छैन, एक्लै यति धेरै अल्छी। भर्खर यहाँ 10:30 11 बज्न आँट्यो, म भर्खर उठ्दैछु। अब म मुखसुख धोएर भ्लग पनि बनाउनु पर्यो। यसो भ्लग बनाउँदाखेरि यसो हुन्छ नि, कामहरू गर्नु अलिकति जाँगर लाग्छ कि भनेर है। अनि म चाहिँ हिजो बेलुका मुख धोएको थिएन क्या, भन्दा पनि लाज हुन्छ यार, छ्या, छ्या, बेलुका पनि कस्तो थिएँ। अनि मुख धोएको थिएन। अनि यो चाहिँ ओइलले चाहिँ म बेलुका मात्र मुख धुन्छु। त्यही भएर आज म त्यो मेकअप गरेको भिडियोहरू बनाउन आँट्दैछु। अनि फेरि होला भनेर यो ओइलले मुख धुँदैछु म। म चाहिँ मुखसुख धोएँ होइन, मुख धोएपछि चाहिँ यस्तो भयो मेरो फेस, यस्तो छ रियल फेस चाहिँ। अनि त्यस पछाडि यो चाहिँ हाम्रो भिडियो बनाउनको लागि यो लगाएको हो। त्यस पछाडि यो रुम, अब चाहिँ म रुम सफा गर्छु होइन। रुम सफा गरेको चाहिँ भिडियो बनाउँदिनँ किनकि रुम एकदमै फोहोर छ।
हेलो, मैले चाहिँ के गरेँ होइन, केही गरेको छुइनँ। अनि मैले चाहिँ मासु काटेँ, खसीको मासु। मासु बेगर त भात रुच्दैन, त्यही माथि छुट्टी छ, छुट्टीमा मासु त खानै पर्यो। अनि मलाई चाहिँ त्यति धेरै मजाले पकाउन आउँदैन, रे पनि म भिडियो राखिरहेको हुन्छु होइन। अब यो पकाएको खसी मासु, खसीको मासु पकाएको त भिडियो के राख्नु होइन, अरे पनि म पकाउँदैछु। अनि छुट्टीमा चाहिँ एकदम गाह्रो हुन्छ कि एक्लै भएको मान्छेहरूलाई, किनभने बोल्ने मान्छे हुँदैनन्, अनि अल्छी नै लाग्छ, अनि ठिस जस्तो पनि हुन्छ होइन। अनि त्यस पछाडि टाइम पनि जाँदैन होइन। मलाई चाहिँ किन हो, पहिला पहिला काम गर्न मनै नलाग्ने मान्छे हो क्या म होइन। काम भनेको त नि मलाई केही गर्न मन लाग्दैन क्या, केही नै गर्न मन लाग्दैन होइन। यस्तो अल्छी, म जति अल्छी त सायद कमै हुन्छन् होला जस्तो लाग्थ्यो। तर कोरिया आएपछि यो अब नेपालमा त कस्तो हुन्थ्यो भने छुट्टी भएपछि मतलब जतिखेरै बिहानदेखि बेलुकासम्म सुतिरहे नि आनन्द, न केही बित्थ्यो न केही केही हुन्थ्यो होइन। तर यहाँ चाहिँ किन आनन्दले सुत्न चाहिँ निन्द्रा, सुत्न चाहिँ जति नै बिदा भयो नि, जस्तै भयो नि सुत्नै सकिनँ जस्तो लाग्छ कि मलाई चाहिँ त्यस्तो हुन्छ। अनि सुत्नुभन्दा मोबाइल पनि कति हेर्नु, अनि साथीभाइ नै हुँदैनन्। अब अरू देशको जस्तो अलिक हुँदैन कि कोरियामा चाहिँ केटीहरू अलिक कमै हुन्छन्, अनि मिल्ने मान्छेहरू पनि अब कता कताको हुन्छन्। अनि अब एउटा कम्पनीमा धेरैजना केटी साथीहरू छन् भने हतपत अब अरूतिर साथीहरू पनि बनाउँदैनन्, अनि आफू जस्तो नै हुँदैन। अनि त्यस पछाडि अब मन मिल्ने साथीहरू पनि टाढा टाढा हुन्छन्, यसो चिने जानेको साथीहरू। अनि यसो हुन त साथी भन्नाले अब त्यस्तो ऊ टाइपको होइन रे पनि यसो कहिलेकाहीँ भेटौँ, आउन खाना खान घरमा भनेर नजिकै पाएक पर्ने ठाउँको साथीहरू चाहिँ छैन के गाइज। अनि भएको भए त यसो बोलाएर अलिकति जाँगर पनि लाग्थ्यो, गफ गर्दै खाना पकाउन, साथीलाई पनि खुवाउन।
अनि आफूलाई अल्छी लाग्यो भने साथीको घर पनि जान होइन, दिन बित्थ्यो नि त। मोबाइल पनि कति हेर्नु, मोबाइल हेर्दा हेर्दा टाउको दुखिसक्यो। अनि यस्तो झ्याउ कि बरु भोकै बस्न मन लाग्छ, अलिक अर्डर गरेर बरु खान मन लाग्छ होइन, पकाउन चाहिँ जाँगर लाग्दैन। गाइस, यो चाहिँ मैले पकाएको मासु हो। मासु भनेको पाकिरहेछ, मैले चाहिँ यसलाई मजाले पकाइरहेको छु होइन। अब यस्तो यस्तो पकाउन आउँछ मलाई, योभन्दा मिठो आउँदैन। अब सिटी लगाइदिने अलिक पाकेपछि। पेटमा भनेको मुसा कुदेको छ अनि काम भनेको सकिएको छैन। अनि बाहिर मौसम भनेको घाम पनि लागेको छैन। अनि म चाहिँ हिरामण्डी अझै हेरिरहेको छु, किनकि हिजो हेरिसकेको थिइनँ। कस्तो मोटी देखेको यार मलाई, छ्या मोटी मोटी देखिरहेछ। अनि बाहिरको भ्यू चाहिँ कस्तो पानी पर्ला जस्तो, कस्तो विरक्त लाग्दो भएको छ, विरक्त लाग्दो भएको छ। पुरै पानी पर्ला जस्तो। पानी पर्छ होला। एकदमै राम्रो दिन छ। ओ my God, मेरो अनुहार अलिअलि के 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 छ कि कस्तो क्लियर नै छैन है। चाहिँ सिटी लाउने, सिटी लगाएपछि 2-3 सिटीमा पाक्छ, पाकेपछि गम गम भात खाने है। यति धेरै भोक लागेको छ, यति धेरै भोक, किनकि 12-1 बज्न आँटिसक्यो नि त। अनि गम गम भात खान्छु म होइन। अब खोर्सानी पिरो चट्टा बनाउने त्यत्तिकै जान्छ। यहाँ चाहिँ मैले बत्ती निभाएर कस्तो अँध्यारो देखिरहेको छ क्या। पानी पर्छ भनेर थिएँ, हेर पानी पर्यो, कस्तो राम्रो मौसम होइन, राम्रो भयो। चिसो चिसो छ। त्यस पछाडि म खाँदैछु चिसो चिसोमा के भन्दाखेरि अरू सबै भयो होइन, के भन्दाखेरि खसीको मासु र भात। खसीको मासु र भात खान आँट्दैछु म। गम कि गम कहिले खानु भइसक्यो। कति बज्यो थाहा छ? 2 बज्यो। विदेशी लाइफ यस्तै हो। खोइ मोबाइल चाहिँ राखौँ है त। म खाँदैछु भात होइन, मासु र भात। विदेशी लाइफ यस्तै हो, न खानाको टुङ्गो हुन्छ न सुत्नको टुङ्गो हुन्छ। राति 2-3 बजे सुतेको, अनि बहिनीको फोन आएर बहिनीसँग धेरै पछि कुरा भयो। के के लाग्यो लागेन। यो त पाकेन, यो त कुट्दै कुटेन छ हौ। के हो यो? नुन लागेन कि? नुन लागेन। हात चाहिँ हो क्या। मलाई मैले बनाएको जस्तो खाना अनि मेरो मम्मीले बनाएको जस्तो खाना मिठो अरूको लाग्छ। मेबिसाको पनि मिठो लाग्छ। फेरि मेबिसा रिसाउने होइन, मेबिसाको मिठो छ होइन। र मेरो खाना चाहिँ आफूले अरूलाई मन परोस् नपरोस्, मलाई चाहिँ जस्तो बनाए नि आफूले बनाएको लास्टै मिठो लाग्छ क्या। भोक लागेको बेला यसरी खाना पाउनु त कस्तो स्वर्गै पुगे जस्तो हुन्छ क्या।
मैले चाहिँ आनन्दसँग भात खाएँ होइन। भात खाएपछि मलाई कस्तो निन्द्रा पनि लाग्यो। अनि अब धन्दा गर्न पनि बाँकी छ। अब म चाहिँ अब के भन्छ, एकदम बोल्नुपर्ने खालको मान्छे छु नि त। अनि त्यही भएर एक्लै बस्न चाहिँ मलाई एकदम झ्याउ लाग्छ। कहिलेकाहीँ चाहिँ आनन्द लाग्छ है। विदेशको ठाउँमा यस्तै हुन्छ कि अब मान्छेहरू हुँदैनन् नि त, कति टाढा टाढा हुन्छ साथीहरू पनि। अब नजिकै हुने मान्छे, अब आफन्त साथीहरू नजिकै हुने मान्छे चाहिँ भाग्यमानी हो कि विदेशको ठाउँमा जस्तो लाग्छ मलाई चाहिँ, किनकि आफू एक्लो भयो नि त। अब नजिकै कसैलाई बोलाऊँ भन्ने नि छैन, कोही आउने पनि छैनन् र कसैकोमा जाने पनि छैन। अनि एक्लो फिल हुन्छ क्या यसरी एक्लै। अब कोहीसँग अब यत्रो छुट्टी छ, कोहीसँग बोल्न नि मन लाग्दैन। कसै कसैको फोन आयो घरमा, छ्या निक्लिन आँटेछ, मलाई लाउनै आउँदैन भने बेग्लै कुरा, नभए अरूसँग त्यति धेरै बोल्न मन नि लाग्दैन, एकदम एक्लो फिल भइन्छ। त्यही भएर पनि आज मैले भ्लग बनाएको होइन। भ्लग चाहिँ यस्तै भयो। अब के भन्नु, म अर्को भ्लग बनाउँदाखेरि चाहिँ एकदमै धेरै बोलेर बनाउँछु। अहिले चाहिँ मेरो दिमागमा ठ्याक्कै कुराहरू आएन। बाई।